बारेमा त म त भनेको छु। यहाँ यो युवाहरू जो आउनुभएको छ 9-10 जना, हिजो आएर चाहिँ होटलमा आएर बस्नुभयो, बसेर यहाँ आएर श्रम गर्दै हुनुहुन्छ उहाँ। उहाँहरूलाई न यो नालीले उहाँहरूलाई सब फाइदा पुर्याउने न के, तर उहाँहरू चाहिँ के भने यो स्थानीय तह पनि भएन, राष्ट्रको लागि चाहिँ एक दिन श्रम गरौँ भनेर उहाँ आउनु भएको छ नि त। राष्ट्रको लागि श्रम गर्नुपर्छ भनेर उहाँहरू आउनुभएको छ। हामी चाहिँ एउटा चोकमा, एउटा वडामा, एउटा टोलमा विभाजित छौँ। त्यसो हुनाले उहाँहरूको जस्तो सोच बनाएर आउनुपर्छ हामीले। हामी हरेक देशको चाहिँ युवाहरूले चाहिँ हामीले त्यो सोचले हामीले गऱ्यौँ भने राष्ट्र निर्माण गर्न केही लाग्दैन। अब हामी यहाँ त पार्टी, जाति, धर्म, संस्कार, संस्कृतिसँग विभाजित छौँ। कुनै न कुनै कुराबाट विभाजित भएर अनि राम्रो कामलाई नराम्रो भनिरहेको छौँ नि हामीले। त्यसो कारण त्यो भन्ने कुरा चाहिँ हामीले छोड्नुपर्छ। अब राम्रो काम चाहिँ जसुकैले गर्छ त्यो राम्रो हो, नराम्रो काम चाहिँ आफन्तले गरे पनि विरोध गरेर जानुपर्छ। यो जुन यो हाम्रो सिन्धुलीको युवा भाइ साथीहरूले जुन खालको एउटा थिम बोकेर आउनु भएको छ, उहाँहरूले हिजो राति आएर होटलमा बसेर यहाँ श्रम गरिरहन्छ यो घाममा, तातो घाम नभनिकन। यो चाहिँ म चाहिँ एकदम उहाँहरूलाई चाहिँ सल्युट गर्छु कि।